नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूले हेर्नुहुँदैछ GNN TV, म चन्दन गुरुङ। अगर तपाईँहरूले अहिलेसम्म फलो गर्नुभएको छैन पेजलाई त तुरन्तै फलो गरिदिनुहोस् होला। हामी अहिले आएको छु सकलपुरमा। सकलपुरमा हाम्रो एउटा सानो एउटा गोर्खे गाउँ छ, जो सिलचरबाट 100 किलोमिटर, 100 किलोमिटर टाढा छ। हामी अहिले आएको छौँ यहाँ एउटा कुराकानी गर्नुको लागि जो 96 सालको एउटा बुवा हुनुहुन्छ, जो आसाम राइफल, फर्स्ट आसाम राइफलमा उहाँले सर्भिस गर्नुभयो। उहाँको जन्मस्थान खरसाङदेखि भन्नुहुन्छ। हामी सुनौँ उहाँको सफर खरसाङबाट हाम्रो आसामसम्म कस्तो रहेछ। भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् होला अरू आफ्नो भेल्युएबल फिडब्याक्स पनि सेयर गरिदिनु होला।
अहिले त के भनेर अब बात सबै कुरो ठिकै छ अहिले त। न उमेर त अहिले 97 भइगयो।
97।
अरू बात त खोइ के भनेर, तपाईँहरूले सोध्नुभयो, आउनुभयो, खिच्नुभयो, सबै ठिकै छ। म पनि मरेको छैन, राम्रै छ, अझै तक त ठिकै छु। मेरो घर खरसाङमा हो। त मेरो साथी हरिनगरमा आएको थियो, कालु राई भन्ने, उसको साथमा म आएँ।
अच्छा।
अन्त ऊ त स्कुल मास्टर, स्कुल मास्टर गर्दा गर्दा म चाहिँ अब आसाम राइफलमा भर्ती भइयो।
यही हरिनगरमा?
हजुर, हरिनगरदेखि सिलचरमा आएर भर्ती भयो।
भर्ती चाहिँ कुन सालको भन्नुभयो?
63को।
63मा। त तपाईँ कति साल गर्नुभयो सर्भिस?
19 साल गयो होला।
19 साल। त फर्स्ट आसाम राइफलमा त तपाईँ ज्यादा वक्त पोस्टिङ कहाँ हुनुहुन्थ्यो तपाईँको?
ज्यादा पोस्टिङ भएन, म त छिटो ड्युटीमा दिल्ली गयो, दिल्लीबाट आएर फेरि फर्स्टमै हो, आइजलमै हो, गोर्खाली मात्रै हो। बादमा यो कुमाउँहरू आस्ता आस्ता भर्ती भएर बल्ल कुमाउनी ढुकेको। म भर्ती हुँदाखेरि खालि गोर्खाली हो।
आइजलमा तपाईँ सर्भिस गर्नुभयो।
हजुर।
सकलपुरमा चाहिँ कसरी आउनुभयो?
रिटायर हुने बेलामा यहाँ म आउने थिएन, दुस्रै जग्गा जाने थिएँ। लेकिन यहाँ आउने मान्छेले सर्भिसले यो शर्मा लिम्बूहरूले नभए आने थिएन, म उता जाने थिएँ।
खरसाङ।
ज्यू।
त त्यो बेलामा यहाँ कति घर थियो, कति परिवार थियो?
त्यति बेला त यस्तै 17-18 घर मात्रै थियो।
17-18 घर। अहिले त्योभन्दा बढी छ घरहरू?
बेसी बढी छ अहिले त, 50 घर छ।
50।
पहिलाको मान्छेभन्दा कता कता बाठो भएछ, चलाक पनि छ, बाठो पनि छ। अब के गर्नु?
के सन्देश दिने?
अब सन्देश चाहिँ यही हो, अब हामीले भन्ने जग्गामा तिनीहरूले पहिला भनिहाल्छ र, अन्त हाम्रो त बातै बोल्नै छैन। त्यो पो त।
त्यस्तो त नहुनुपर्ने।
नहुनु पर्ने, लेकिन के गरे, अनि जमानै त्यस्तै छ। कलियुगले गर्दाखेरि अब सानो ठुलो हुन्छ, ठुलो सानो हुन जान्छ।
खरसाङमा तपाईँको अहिले पनि छ उहाँ परिवारहरू?
छ, मेरो दाजुहरू छ नि, दाजुहरू छ। खरसाङदेखि तल, खरसाङ मात्रै भनेर हुन्न, त्यहाँ अलग अलग जग्गाको नामहरू छ कि, दोकान डाँडा भन्छ।
अच्छा, दोकान डाँडा।
हजुर, हो, त्यहाँदेखि तल छ।
त उहाँबाट कोही सम्पर्क गर्छ आउने यता?
हजुर।
अच्छा, जस्तो कि आजको समयमा डायबिटिज, प्रेसर के के भन्छ, तपाईँलाई यस्तो के बिरामीहरू?
त्यस्तो त पहिलाको जमानामा थिएन र, प्रेसर भन्ने यस्तो बिल्कुल हामीलाई मालुम पनि पाएन।
अहिले?
अहिले त लो एउटा पेट दुख्यो भने प्रेसर भन्छ, लो फेरि दुख्यो भने के भन्छ। अन्त बडो आजकल त ताजुक छ। आजकलको मान्छेको जमानाको आयु कम, बिमार ज्यादा आजकल। हाम्रो जमानामा त खोइ पहिला पहिला बिमार उमारको केही मालुमै थिएन हेर।
मालुम थिएन।
सिर्फ बखार आयो भने चाहिँ त्यति हो, बखार पनि होइन, ज्वरो।
ज्वरो।
ज्वरो आयो भने चाहिँ त्यति हो। ए के भयो यसलाई, ज्वरो आएछ, अरू केही दुखेको छैन, दुखिँदा त टाउको दुखेछ कि भयो, हराइहाल्छ भन्छ, दबाई खिलाइहाल्थ्यो अरे। त्यो घाँसहरू घोटेर के हो कस्तो कस्तो घाँस ल्याएर खिलाउँथ्यो अरे। अब जाति पनि भइहाल्थ्यो।
मतलब औषधि भन्दाखेरि चाहिँ यो झारपातले।
झारपात त्यो यो फार्मेसीतिरको दबाईको बातै छैन त्यति बेला।
खालि यही झार जङ्गलको दबाई।
अहिले त फार्मेसीमै समय ज्यादा बितिन्छ।
अहिले त फार्मेसी छाडा अरू कहीँ जानु पर्दैन। टाउको दुख्यो भने फार्मेसी, खुट्टा दुख्यो भने फार्मेसी, हात दुख्यो फार्मेसी, यस्तो हुन्छ। आजकलको जमानामा मान्छेको आयु कम भएको छ भन्छ कलीमा, त्यो कारणले किसिम बिमार पक्र्ने रहेछ भन्छु म पनि मेरो मनले। पहिला पहिला यस्तो बात पनि गर्दैन, ए सिधा सादा भन्यो, बोलायो लग्यो, खानेकुरो छ भने खायो, काम लगाउनु छ भने काम लगाउँथ्यो र त्यस्तो थियो त्यो जमानामा।
त्यस्तो त त्यो जमाना।
त्यो यस्तो उस्तो त्यो बातै छैन। अहिले त कहाँको कलिजुग अरे, सत्यजुग छैन, कलिजुग लाग्यो, आयु कम्ती भयो अरे, यस्तो बिमार भएर मर्छ अरे भनेर भन्छ। अब खोइ के गर्ने अब,
तपाईँलाई याद आउँछ आफ्नो गाउँको दोकान डाँडाको?
यहाँ आएर के गर्ने र? यो सम्झना आउँछ, त्यहाँ कुनै कुनै चिनेको साथीहरू पनि छ।
अहिले पनि छ।
हजुर, तिनीहरूलाई पनि मैले सम्झिन्छु, लेकिन के गर्ने अब जान्नु। त्यहाँदेखि त अब सम्झ्यो, मेरो साथी यस्तो छ है भनेर मनमा सम्झ्यो, त्यति हो।
बुवा, तपाईँसँग कुरा गरेर धेरै धेरै मलाई आनन्द लाग्यो। तपाईँले जो प्रकारले भन्नुभयो तपाईँको खरसाङमा तपाईँको जो बचपनको समयको त्यो गाउँ गल्लीहरूको कुरा, दोकान डाँडा भन्नुभयो, धेरै धेरै राम्रो लाग्यो। तपाईँले यो उमेरमा पनि आएर जो जोसले आएर हामीसँग कुरा गर्नुभयो, आशा गर्छु हाम्रो सबै युवा पिँढीहरूले त्यहाँबाट एउटा सिख केही न केही त यो कुराकानीदेखि केही त केही सिक्नु पाइन्छ होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र हामी ईश्वरलाई भगवान्लाई प्रार्थना गर्छु कि तपाईँलाई यस्तै नै स्वस्थ राखोस्, सुरक्षित राखोस्, तपाईँसँग यसरी कुराकानी गर्न सकौँ। धेरै धेरै धन्यवाद।
अच्छा, बहुत राम्रो हो। अब फेरि अहिले भेट भइहाल्यो, अब तपाईँहरू फेरि बादमा अहिले गएर बादमा आएर भेट गर्नुभयो भने बहुत राम्रो। लेकिन मरिएन भने भेट हुन्छ तपाईँहरूसित। अब म त कमसेकम अहिले मेरो उमेर भएछ 96 97मा लागिहाल्यो र मेरो उमेर। अब त्यहाँदेखि उता त अब के भन्नु सकिन्न, बाँच्छ कि बाँच्दैन। उहिलेको अहिलेको मान्छे त 50 वर्ष बाँच्दैन भन्छ, हामी त अहिले त बाँचिरहेको छ। म।